नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र म्युजिक लाउन्जमा हामी लाउन्जमा बस्छौँ र म्युजिकका बारेमा कुराकानी गर्छौँ। शनिबारको यो साँझमा यदि तपाईँ कहीँ कतै घुम्न जानुभएको थियो भने पनि सायद घर फर्किसक्नुभयो होला वा बाटोमा हुनुहुन्छ र शनिबारको यो साँझमा रेडियो सुन्ने एकदमै सही समय, किनभने कतै घुम्न जानुभएको थियो भने पनि अलिकति थकान जस्तो भइरह होला यहाँहरूलाई, वा घर आइसकेपछि घरकै काम पनि सुरु गर्ने बेला होइन, टेलिभिजन हेरिहाल्ने बेला पनि होइन। त्यसैले रेडियो सुनिराख्नु भएको छ भने तपाईँले असाध्यै सही काम गरिराख्नु भएको छ। र खास गरी नेपाली गीत सङ्गीतको बारेमा कुराकानीको लागि नेपाली गीत सङ्गीतमै लागि पर्ने सर्जक स्रष्टा हरेक हप्ता आउनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि हामीले यहाँहरूलाई म्युजिक लाउन्जमै सुनाउने गरेका छौँ। त्यसैले यो एक घन्टा अलिकति आरामको लागि पनि तपाईँले समय छुट्याउनुहोस् र रेडियो कान्तिपुरमा म्युजिक लाउन्ज चाहिँ सुन्दै गर्नुहोला। र आज पनि साँझ 6 बजेसम्म यही काम हामी गर्छौँ। आज म्युजिक लाउन्जमा मसँग खास गरी गीत सङ्गीतको बारेमा कुराकानीको लागि लामै समयदेखि खास गरी गीतमा र कथामा आफ्नो कलम चलाउने, सामाजिक पहिचान यो भए तापनि नेपाल प्रहरीको बालबाला एसपी डाक्टर राजु बाबु श्रेष्ठ गीतकार वा कथाकार आज मसँग स्टुडियोमा हुनुहुन्छ र जति मिठा गीतहरू बजिन्छन् त्यति नै मिठो कुराकानी हुनेछ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसैले साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। म भूमिकालाई छोट्याउँछु, सिधै कुराकानीतिर जान्छु। सबभन्दा पहिला यहाँलाई म्युजिक लाउन्जमा स्वागत छ।
धन्यवाद।
मलाई लाग्छ यो तेस्रोपल्ट हो, ह्याट्रिक हान्नुभयो, यही नै एउटा उपलब्धि भयो।
हजुर हजुर। यो पनि उपलब्धि मान्नुपर्छ।
एकदमै एकदमै। तिनवटा कुरा यहाँलाई जब मैले टेलिफोन गरेँ, समय लिएँ, त्यसपछि मेरो दिमागमा घुमिराखेको एउटा प्रश्न के भने, तपाईँ अहिले नेपाल प्रहरीको बालबाला एसपी, सामाजिक पहिचानको हिसाब हेर्ने हो भने नेपालमा गीतकारको हिसाबबाट चिन्ने र वरपर जहाँ नेपाली भाषीहरू छन् त्यहाँ तपाईँलाई गीतकार र कथाकारको रूपमा चिनिन्छ र अर्कोतिर तपाईँले पिएचडी विद्यावारिधि पनि गर्नुभयो।
हजुर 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 हजुर
यसरी हेर्दाखेरि तिनवटा फरक फरक क्षेत्रमा एक्सेल गरेर बसिराख्नु भएको छ तपाईँ।
हजुर
समय कहाँबाट मिल्छ र यो सब कसरी सम्भव हुन्छ? एउटै काम गर्दै मान्छेलाई जिउन फुर्सद हुँदैन, तपाईँ यो दुई चार थरीको कामहरू गरिराख्नु भएको जसमा समाजसेवा त मैले जोडेकै छैन।
हजुर।
हजुर, यो कसरी सम्भव भइरहेको छ यो सब काम?
यो मलाई के लाग्छ भने हामी नेपालीहरूले चाहिँ अलि बढी समय खेर फाल्छौँ। मैले जति पनि देख्छु युवाहरू, जस्तो मैले पनि आफ्नो युवा कालमा धेरै समयहरू खेल्ने होइन, गफगाफ गर्ने, साथीभाइ भेट्ने। हामीलाई के भने 24 घन्टाको समयलाई हामीले राम्रोसँग सदुपयोग गर्ने हो भने कसैले पनि जागिर त 10 to 5 भन्दा बढी खाँदैन। मेरो हकमा म प्रहरी भएको कारणले कहिले कहिले, सधैँ त म पनि एक्टिभ ड्युटीमा हुन्न, म जिल्लामा कतै खटिनु पर्दा चाहिँ म एकदम बिजी हुन्छु, नत्र अब अफिसियल ड्युटी जस्तो हेडक्वार्टरको ड्युटीहरूमा म 10 to 5 हुन्छु। र तपाईँ आफै हिसाब गर्नुहोस्, अब त्यसपछिको समय के गर्ने, खेर फाल्ने कि त्यसभन्दा अगाडिको समय के गर्ने?
वा त्यसभन्दा अगाडिको समय के गर्ने?
फेरि राति त आफ्नो छ होइन। मान्छेले एउटा कुरो म दुःख गर्न सिकेको छु भन्छु। मैले पहाडबाट दुःख गरेर काठमाडौँ छिरेको हो। अहिले त केही दुःख लाग्दैन मलाई, आफ्नो व्यवस्थापन भइसकेको छ। हिजो सोच्नुहोस्, हिजोको दिन सोच्नुहोस्, एउटा सानो केटो काठमाडौँ आयो, सहरले आफ्नो ठानेन, कसैले नै आफ्नो ठानेन भन्नुहोस् न। गाउँमा त एक महिनासम्म खाजा खुवाउँथ्यो हेर्नुहोस् फोकटमा। हामी गाउँमा कहिले पनि कसै घर खाजा खान माग्नु पर्थेन, त्यसै दिन्थ्यो, खाना खान पनि दिन्थ्यो। आउँथ्यो दाजु भाइ कान्छा माइला यता खाऊ उता, हामीलाई खाना, तर काठमाडौँमा कसले एक साग खुवाउँथ्यो भन्नुहोस्, कसले एक दिन खाजा खुवाउँथ्यो भन्नुहोस्। त्यो युद्धमा पनि हामीले जितेको हो हेर्नुहोस्। र त्यसको लागि के भने बिहान हामी पढाउन जान्थेँ, म आफू पनि पढ्थेँ डिग्री पनि, र बिहान पढाउन पनि जान्थेँ, पुलिसको जागिर पनि थियो। र म चाहिँ के भन्छु भने उमेरमा चाहिँ दुःख गर्न सक्नै पर्छ युवाहरूले, र यो यही ब्याज चाहिँ पछि बुढेसकालमा खाने हो जस्तो लाग्छ मलाई। र म चाहिँ के गर्छु भने मैले यो साउनभन्दा अगाडि 1 बजेभन्दा अगाडि कहिल्यै सुतेन म। अहिले गत साउनपछि मेरो जुन पिएचडी सकेपछि म 11 बजे पनि सुत्न थालेको छु आजभोलि। किनभने एउटा मिसन पुरा गर्नको लागि त मैले समय त छुट्याउनै पर्यो।
यो तपाईँ बालवाला एसपी छँदै हुनुहुन्थ्यो, परिवार आफ्नो ठाउँमा छँदै नै छ, गीत कथा लेखन आफ्नो ठाउँमा छँदै नै छ, पिएचडीको लागि त्यसरी होमिनुभयो।
म छु छ हजुर हजुर।
यो 24 घन्टा त 24 घन्टै हो।
र अरूलाई भन्दा मलाई टाइम लाग्यो, अरूलाई 3 वर्ष 4 वर्ष 5 वर्ष, मैले 8 वर्ष लगाएँ। त्यो अब अर्कै पाटो हो। तर के भने गर्छु भनेर मान्छेले पहिलो कुरो त डेडिकेसन, म यो कुरो गर्छु भने त्याग हुनु पर्यो होइन, त्याग त हुनु पर्यो नि, एउटा चिज त त्याग्नु पर्यो। म पनि त अहिले युवै छु होइन भाइ,
ए एकदमै एकदमै नि।
होइन? यो युवाकालमा होइन गफ गाफ रमाइलो गर्ने समय त मेरो पनि हुनुपर्थ्यो होइन।
हो।
त्यो त मैले आफूलाई त्यहाँबाट टाढा पुर्याएँ नि। अहिले मेरा साथीहरूले बल्ल बुझ्न थालेका छन् कि मैले मेरै नजिकका साथीहरूसँग पनि नबसेको 5-7 वर्ष भयो हेर्नुहोस् है, पहिला जस्तो गेट टुगेदरमा नबसेको पनि, र उनीहरू अहिले टाढा भएको हो कि जस्तो लागेर म अहिले रिअर्क गरिरहेको छु, ल है साथी हो अब भेटौँ।
भेटौँ।
किनभने एउटा मन परेका साथीहरूसँग पनि टाढिनुपर्ने अवस्था रहन्छ, किनभने कुनै मिसनको लागि जीवनमा एउटा लक्ष्य त लिनु पर्यो नि त होइन, केमा रमाउने अब
हो, होइन भनिन्छ नै नि, सफल व्यापारीसँग लेट नाइट सुत्नु र कम साथी हुनु त्यो स्वाभाविक गुणमा पर्छ रे।
स्वाभाविक हो होइन र।
हो हो,
किनभने जीवनको लक्ष्य एउटा बनाइसकेपछि त्यो लक्ष्य पुरा गर्नलाई समय त चाहियो।
चाहियो।
अब त्यो समय कसबाट काट्ने त? परिवारबाट काट्न सक्नुहुन्न, बच्चाबाट काट्न सक्नुहुन्न, जागिर काट्न सक्नुहुन्न, जागिरलाई धोका दिएर तपाईँले त अरू काम त गर्न पाउनुहुन्न, आफ्नो त्यो पनि धर्मको कुरा भयो, पेसागत धर्म त त्याग्न पाइएन नि फेरि, त्यो पनि त बेइमानी हुन्छ।
पाइएन।
पेसागत धर्म नत्यागिकन, परिवार नत्यागिकन त्यहाँ जानलाई त अब काटिने साथीभाइ हो होइन,
वा आफ्नो व्यक्तिगत समय भनौँ न, व्यक्ति सुत्ने यो समयहरू काटिने हो।
आफ्नो व्यक्तिगत समय हो, हौ होइन, किनभने राति त मेरो हो नि त होइन। जब सहर सुत्छ म उठ्छु, मलाई त सुताउनु त सक्दैन नि कसैले।
हो,
त्यसकारण युवाहरूले सोच्नुपर्ने कुरो के हो भने हामी अलिक बढी सुत्छौँ। मैले मेरै बच्चाहरूलाई पनि, मेरै साथीभाइको बच्चाहरूलाई भन्छु, हामी बढी सुत्छौँ, कति त सुत्न पर्ने। ल 5-7 कक्षाकोले 8 घन्टा सुत्ला, 10-11 कक्षाकोले 6 घन्टा सुत्ला, हामीले 6-5 घन्टा सुतौँ। त्यति सुतेपछि त 18 घन्टा त बाँकी नै छ नि त हाम्रो होइन।
बाँकी छ।
खानपिनमा 2 घन्टा जाला। वास्तवमा केही गर्नु छ भने त समयलाई त रेस्पेक्ट गर्नै पर्छ, एकदम त्यही हो, अरू केही ठुलो कुरै होइन यो।
त्यही नै गर्नुभयो। करियर आफ्नो किसिमबाट बढ्दै गयो, गीत कथा आफ्नो किसिमबाट हुँदै गयो र पिएचडी जुन पछिल्लो समयमा आइपुग्यो, यो अलिकति छुट्याइएको समयबाट यत्रो उपलब्धि भयो भनौँ न एक किसिमबाट हेर्दाखेरि।
बढ्दै गयो, हुँदै गयो। हजुर हजुर हजुर
यसो गरौँ, यो त भयो गीत कथा वा आफ्नो प्रोफेसनल पर्सनल लाइफको कुराकानी। एउटा गीत जुन तपाईँले लेख्नुभयो यो असाध्यै चर्चामा रह्यो मनोज राजको आवाजमा। सबभन्दा पहिला यो गीत सुनाइदिउँ, त्यसपछि ओहो यो गीतको गीतकार भन्ने पनि हुन्छ।
हजुर
एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा तपाईँलाई गीत र कथा कसरी फुर्छ भन्ने विषयमा साह्रै गहिरो कुराकानी छ। हामीले अफ एयर पनि बारम्बार कुराकानी गरिरहेछौँ, श्रोतालाई पनि त्यो सेयर गरौँला।
हजुर हजुर हस्
म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म डाक्टर राजुबाबु श्रेष्ठ र म राजेश पाण्डेको साथमा सुन्दै गर्नुहोला। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र खास गरी नेपाली गीत सङ्गीतमा लागि परेका सर्जक स्रष्टा मसँग स्टुडियोमा हुनुहुन्छ। हामी साँझ 6 बजेसम्म बस्छौँ र नेपाली गीत सङ्गीतकै बारेमा कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा नेपाली गीत सङ्गीत हामीले यहाँलाई सुनाउने पनि गरेका छौँ। यसै क्रममा आज मसँग म्युजिक लाउन्जमा कुराकानीको लागि डाक्टर राजुबाबु श्रेष्ठ, उहाँ गीतकार, कथाकार र नेपाल प्रहरीको बालबाला एसपी हो र उहाँसँगै आज हामी कुराकानी गरिरहेछौँ। एकपटक अफ एयरमा हामी दाजुभाइ बसेर गफ गरिराख्दाखेरि यहाँले युगोस्लाभियाको एउटा घटना यति राम्रोसँग मलाई बताउनु भयो, त्यो चित्र जस्ताको तस्तै मेरो दिमागमा छ।
हजुर हजुर
र तपाईँले त्यहाँ भन्न के खोजिराख्नु भएको थियो भने तपाईँभित्रको राइटर त्यतिखेर त्यो घटनाले गर्दाखेरि वा त्यस्ता घटनाहरूले गर्दाखेरि जाग्छ।
हजुर हजुर।
घटना के थियो दाइ?
कस्तो घटना के थियो भने यो 95 को कुरा हो होइन। त्यो बोस्निया र सर्बियाले क्रायना जुन पार्ट लिइराखेको थियो त्यही बेला लडाइँ भएर सबै सर्बियनहरू क्रायनाबाट बोस्निया हर्जगोभिना जानुपर्ने, क्रोएसियनहरूले त्यो भूभाग जित्यो। लडाइँ भनेको त बडा गजबको हुँदो रहेछ होइन। अब युरोपियन वार, हामी त्यहीँ नै थियौँ र लडाइँमा मैले त्यहाँ देखेको चाहिँ के भने मान्छेहरूले हारिरहेको थियो क्या, देशले चाहिँ जितिरहेको थियो, मान्छे चाहिँ दुवैतिरकोले हारिरहेको थियो क्या।
कसरी?
किनभने एउटा सरकारले युद्ध जित्यो, उसले भूभाग लुट्यो अथवा कब्जा गर्यो अथवा लियो, तर मान्छे त दुइटै पीडित भयो नि। तपाईँको सर्बियनहरू जो आफ्नो भागमा थियो उनीहरू अर्को एरियामा जानु पर्यो, आफ्नो घर छोडेर। तपाईँलाई यतिखेर नेपाल 48 घन्टामा छोडेर निस्क्यो राजेश पाण्डे भन्यो भने के लिएर जानुहुन्छ तपाईँ? सोच्न सक्नुहुन्छ? त्यही भनियो होइन, $200 दियो र हामी चाहिँ उहाँहरूलाई सुरक्षित बोस्निया सावा ब्रिज कटाउन म पनि खट्या थिएँ।
त्यहाँ
र मैले त्यहाँ के देखेँ भने त्यहाँ त जात धर्मको भन्दा नि मायाको कुरा पनि त थियो नि त।
सबैले के तपाईँ हाम्रो देशमा इन्टरकास्ट म्यारिज छैन, मधेसको पहाडमा, पहाडको मधेसमा चेलीबेटी गएको छैन? किन गएको छैन?
प्रशस्तै
बाहुनको छेत्री नेवारसँग गएको छैन?
प्रशस्तै।
त्यो मुटु चाहिँ कसरी भाग लाउने त? तपाईँले राजनीतिक रूपले नक्सा त कोर्नुभयो होला, नेतागिरी त गर्नुभयो होला, सरकार त चलाउनु भयो होला, भूभाग पनि गाभ्नुभयो होला, लडाइँमा गोली पनि हान्नुभयो होला, विरोधी मार्नुभयो होला, त्यो मनहरू कति भत्क्यो त? हिसाब छ? मैले चाहिँ त्यो मन देखेँ क्या।
कसरी?
तपाईँको जब त्यो घर छोडेर तपाईँको जाँदै थिए, केटा र केटीहरू अँगालो मारेर एकदम कसिलो अँगालोमा बसेर रोइरहेको थिए दुइटै। किन रोए दुइटै? छुट्टिँदै थिए। एउटा सर्बियन थिए, एउटा क्रोसियन थिए। आफ्नो घर छोडेर गइरहेको थिए। कति नातेदार थिए सर्बियन, कतिका आफन्तहरू थिए, कति सँगैका साथी थिए। पठाउने पनि रोइरहेको थियो त्यहाँ, जाने मात्रै त रोइरहेको थिएन नि। यत्रो वर्ष यत्रो जीवनसँगै बसेको एउटा छिमेकी, एउटा साथी, एउटा मित्र, एउटा नातेदार देश छोडेर अर्को देशमा जाँदा खालि जातको कारणले मात्रै, सर्बियन भएको कारणले मात्रै। अब त्यस्तो युद्धले एउटा लेखकलाई आन्दोलित बनाउँदो रहेछ क्या। म भित्र त्यो म पुलिसको युनिफर्ममा थिएँ, युएनको युनिफर्ममा थिएँ, तर त्यो भित्रको एउटा राजुबाबु भन्ने एउटा लेखक चाहिँ रोइरहेको थियो त्यो, होइन? भले त्यसले आँसु झारेन होला।
त्यो क्षण।
र मलाई त्यो बेलामा ओहो यो बडा कस्तो भयानक हुँदो रहेछ है यो जातीय युद्ध, क्षेत्रीय युद्ध। अनि म मेरो देश सम्झिन्थेँ क्या बारम्बार। हामी कहाँ ताइन तुइका यो बडा क्षेत्रीयता जातीयता कुरा बेला बेला ल्याइरहन्छ नि फन्टु सरले, है। यो नेपालीभन्दा अरू ठुलो जात के छ भन्नुहोस् न? नेपालभन्दा अर्को ठुलो घर के छ? नेपालभित्र बस्नेको नेपालभन्दा ठुलो घर कहाँ छ? नेपालीभन्दा ठुलो जात कहाँ छ? कसरी आयो यो ठुल्ठुला कुराहरू? मलाई त्यतिखेर मलाई पनि कहिले कहिले अहिले चिन्ता लाग्छ क्या। त्यो दिन म सम्झन्छु र अहिले आफ्नो मुलुक सम्झन्छु। हामी सबै हेर्नुहोस् न, मधेस, पहाड, हिमाल, जात होइन, बाहुन, छेत्री, राई, जनजाति सबै कस्तो छ भनौँ न। तल्लो घर बाहुनको छ, माथिल्लो घर राईको छ, कति मिलेर बसेका छौँ भन्नुहोस् त। नुन नपुगे गाउँमा जानुहोस् न हेर्न, सहरको हेरेर भएन नि। हामी त गाउँमा त मिलेर बसेका छौँ, त्यहाँ पनि मिलेरै बसेका थियौँ। र त्यो छुट्टिएको क्षण जुन मेरो लागि बडा एकदमै दर्दनाक, पीडादायी है, मैले त्यतिको पीडा कहिले नै बेहोरेको छैन।
पीडादायी। त्यसपछि के भयो?
त्यसपछि उनीहरूलाई हामीले पारी पुर्यायौँ, साबाबिच पारी पुर्यायौँ। पुर्याएपछि अब त्यहाँ रेफ्युजी क्याम्प हुन्थ्यो, हाम्रो काम चाहिँ बोर्डर पार गराउन्थ्यो। र मलाई त्यतिखेर मैले एउटा मारिन शैलीको जुन भन्ने कथा सङ्ग्रह पनि त्यहीँबाट आएर निकालेँ र त्यसमा मैले हुबहु त्यही नै लेखेको छु, त्यही नै दृश्याकरण।
दृश्य।
मैले त्यहाँनिर के एउटा राखेको छु भने डाइलग नै, नादा हो, दारियो र नादा, केटा क्रोसियन हो, केटी सर्बियन हो, केटी देश छोडेर जाँदै थिए होइन। अनि उसले केटाले भन्छ, हेर नादा, तिम्रो र मेरो बिचमा यो सिमाना कसले खडा गर्यो? मायाभित्र पनि सिमाना खडा गर्ने, यिनलाई पख, म छोड्दिनँ। ऊ माया बोल्यो, तर तिमी त्यहाँ नडगमगाऊ, यसले कोरेको सिमानामा म बस्छु र यी शासकहरूले कोरिदिएको सिमानामा तिम्रो र मेरो माया पनि मर्छ र पख, भत्काउनु पर्छ। ल, यसले सिमाना बाँध्न पाउँछ तिम्रो र मेरो प्रेमभित्र? यस्ता जातका कुरा छोडिदेऊ, राज्यका कुरा छोडिदेऊ, प्रेमका कुरा गर। त्यहाँनिर मैले यो भत्काइदिन्छु, च्यालेन्ज गरेको छु क्या मैले त्यहाँ। तर के हो त भन्नु होला भनेदेखि आखिर संसार जित्ने त मायाले नै हो नि। तपाईँ जतिसुकै ठुलो ठाउँमा पुग्नुहोस्, माया तपाईँसँग छैन भने तपाईँको केही पनि बाँकी रहँदैन। मलाई मेरो फिलिङ है यो, अब यो अर्को आँखाले हेर्दा यो अर्को देख्ला र मलाई चित्त दुखेर त्यो बेलामा मलाई पीडा भएर मैले निकालेको कथा सङ्ग्रह चाहिँ मैले यही नै लेखिदिएको छु कि त्यो सिमाना भनेको जरुरी छैन।
यो त कथाको भयो।
हजुर,
गीतहरू पनि यसरी नै आउँछन्, घटनाले नै।
आउँछन् गीतहरू धेरै छन्, कहिले कहिले श्रीमतीसँगै नोकझोकमा नै आउँछ होइन, धेरै निस्किया छ होइन। अब त्यो कहिले कहिले अब म त बेसी गरेर क्या कस्तो पनि देख्छु भने मैले जस्तो तपाईँलाई मैले अहिले एउटा मेरो गीत कम्पोज हुँदैछ, दलित साथीहरूको लागि गीत हो यो। म गोर्खा गएँ, मसँगै मेरै हैसियतको एकजना कामी भाइ अहिले पनि त्यही घन पिटिरहेछ। कसरी गरिबको लागि के रहेछ त यो 25 वर्षमा म चाहिँ पुलिसमा जागिर खाएर विदेश गएर 3-4वटा मिसन भ्याएर आएर काठमाडौँमा एउटा चाहिँ आरामको जीवन बिताउने, मैसँग पढ्ने, मैसँग गुच्चा खेल्ने साथी चाहिँ किन अहिले पनि खलाती लपेटिरहेछ? यो कसले हेर्ने हो? यो निम्न स्तरको लागि विकासको लागि कसले हेर्नुपर्ने हो? मलाई त थाहा छैन। अनि मलाई त्यहाँ पनि मैले देखेँ क्या। अनि उसले भने, बा ए राजु हेर, हाम्रो लागि त भगवान् कहाँ छ र, बिचरा दोष त लास्टमा भगवान्लाई होइन। उसले त्यही नै भने क्या बोलीचालीमा, ए हाम्रो लागि त यो भगवान् पनि कहाँ छ र।
बोलीचालीमा।
अनि मलाई त्यहीँ लाग्यो क्या, दुई लाइन म तपाईँलाई सुनाइदिउँ।
यो खलाती बो जिन्दगानी कर्म भयो आरन, मेरो भागमा दुःखै मात्र किन लेख्यौ नारायण भनेर एउटा गीत कम्पोज भएको छ, अनिस भाइले गरेको छ। मलाई लाग्छ त्यो हाम्रो दलित साथीहरूको लागि, किनभने ए दलित त भगवान्ले बनाइदिए त होइन नि, मान्छे दलित कसरी हुन्छ? दलित तपाईँ र म दलित, तपाईँ सबरान त हुन्छ र? कसरी हुन्छ? हुनै सक्दैन नि। तर उसलाई हामीले किन त्यो कर्नरमा राख्यौँ होइन?
भन्ने विषयलाई लिएर हुन त तपाईँ आफूलाई लेखकभन्दा बढी देखक भन्ठान्नुहुन्छ, यो कुनै किताबमा सायद यो पनि आउँछ होला।
एकदम एकदम।
यसो गरौँ, अर्को एउटा गीत सुनाउँ, त्यसपछि एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदाखेरि हामी थप कुराकानी गरौँला।
हजुर हजुर
आज गीतकार कथाकार डाक्टर राजुबाबु श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ। अर्को एउटा गीत सुनौँ, त्यसपछि यो कुराकानी त साँझ 6 बजीसम्म चल्छ नै। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ म्युजिक लाउन्ज, म राजेश पाण्डे र आज डाक्टर राजुबाबु श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ। र यदि रेडियो घुमाउँदा घुमाउँदै यहाँसम्म आइपुग्नु भयो हो भने रेडियो कान्तिपुरमा हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यो कार्यक्रम म्युजिक लाउन्ज आउँछ, जहाँ हामी नेपाली म्युजिकमा, नेपाली गीत सङ्गीतमा काम गरिराखेका गीतकार, सङ्गीतकार, गायक, गायिका र यो क्षेत्रसँग सम्बन्ध राख्ने विभिन्न व्यक्ति व्यक्तित्वलाई हामी स्टुडियोमा निम्त्याउँछौँ र उहाँहरूसँग साँझ 6 बजीसम्म कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। र यसै क्रममा असाध्यै राम्रा गीत लेख्ने गीतकार, कथाकार र नेपाल प्रहरीको बालबाला एसपी राजुबाबु श्रेष्ठ आज मसँग स्टुडियोमा हुनुहुन्छ। हामीले दुईटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ, एउटा तपाईँको व्यक्तिगत लेखनका बारेमा, अर्को लेखनका बारेमा, यो सबै हामीले कुराकानी गरिरहेछौँ।
हजुर हजुर
र पछिल्लो समय my country देश भनेर यहाँले एउटा गीतहरूको एल्बम लिएर आउनु भएको छ, जहाँ भनौँ न मनोज राजदेखि लिएर अग्रज कलाकारहरू समावेश गर्नुभएको छ।
हजुर हजुर हजुर।
देश किन आयो? यो त के भने देशको नसानाडी छाम्ने ठाउँमा यहाँ हुनुहुन्छ, सायद यही कारणले हो।
होइन, कस्तो भने अहिले हामी अलिकति यो जब देश दुख्छ नि, देश दुखिया छ भन्छु म यतिखेर, एउटा मात्रै क्षेत्रमा होइन, सबैतिर देश दुखिरहेछ होइन। तपाईँले पनि महसुस गर्नुभएको छ मिडियाकर्मी भएर, किनभने यो सबै हामी सङ्गीतमा नै लाग्यौँ, दुनियाँ लाग्यौँ, तर देशको लागि अहिले चाहिँ लेख्नुपर्ने, बोल्नुपर्ने, बजाउनु पर्ने समय जस्तो लाग्यो मलाई।
यो तपाईँ गीतकार वा कथाकार मात्रै भए यो दुखाइलाई यो तहसम्म गएर अनुभव गर्न सक्नुहुन्थ्यो, जसरी नेपाल प्रहरीको बालबाला एसपी भएको कारणले गर्दा कतिपय यस्तो ठाउँमा तपाईँ पुग्नुहुन्छ, जानुहुन्छ वा देख्नुहुन्छ जसले गर्दाखेरि यतापट्टि गीतकारले गर्ने महसुस झन् बढी बढाइदिने हुन्छ।
हजुर, होइन, त्यो त एकदम निश्चित रूपमा त्यो हो, किनभने म जुन जबमा छु मैले धेरै कुराहरू बोल्नु हुँदैन, भोग्नुपर्छ होइन। नबोलिकन भोग्नुको पीडा फेरि असाध्यै ठुलो पीडा हुन्छ र त्यो पीडा मैले त्यसलाई पोजिटिभली देशको हितमा प्रयोग गर्न जरुरी हुन्छ, देश र जनता भनौँ न होइन। र मैले गीत लेख्न सक्ने मान्छे भएको हुनाले मैले त्यसलाई गीतमा उतारेको छु केही कुराहरू। र हेर्नुहोस् न तपाईँ अहिले अफेयरमा हाम्रो कुरा भयो, यस्तो मुलुक कहाँ छ? आधा घन्टामा तपाईँ चिसो पहाडमा पुग्नुहुन्छ, आधा घन्टामा तातो तराईमा पुग्नुहुन्छ, घरको झ्यालबाट हिमाल छङछङ देख्नुहुन्छ।
हो,
यहाँ मान्छे पैसा तिरेर हिमाल हेर्न आउँछन्, हामी घरको झ्याल खोलेपछि हिमाल देखिन्छ। अनि यस्तो प्राकृतिक विविधता, यस्तो एउटा भन्नु अचम्मको छ नि एउटा,
होइन, यो कति स्वर्ग हो भन्ने कुरा हामीले यो पृथ्वीमा भएका नर्कहरू नदेखेर हामीलाई स्वर्ग कति स्वर्ग हो भन्ने कुरा थाहा नभएको मात्रै हो।
होइन? अनि होइन भनेपछि अनि किन दुःख पाएको भने हामीले, मलाई जहिले पनि क्या, मलाई पहिल्यैदेखि एकदम चिन्ता लाग्ने विषय, नेपालीले किन दुःख पायो, यो देशले किन दुःख पायो होइन, त्यो विषयमा लेख्नु पनि जरुरी छ भन्ने लागेर नि लेख्या हो। अहिलेको जुन एउटा विसङ्गतिहरू आइरहेछन् सबै क्षेत्रमा, अलि एक किसिमको पीडा छ र त्यसलाई चाहिँ एउटा राष्ट्रिय गीतहरूको एउटा सङ्ग्रह निकालौँ नि त होइन, सबै आधुनिक गीतहरू त आइराखेका छन्।
यो अहिले त होइन, तर 5, 7, 10 वर्ष अगाडि यो एक किसिमबाट राष्ट्रिय गीतहरू लेख्ने ठुलो बाढी नै आएको थियो र त्यसपछि त्यो ठ्याप्प बन्द भए जस्तो भयो।
हजुर
अलिकति सहज भइसकेपछि तपाईँले यो टाइममा लिएर आउनुभयो, यसको कुनै खास अर्थ हुन्छ वा पछिल्लो भोगाई तपाईँको जुन व्यावसायिक जीवन छ त्यसको साइड इफेक्ट पनि हो यो?
हजुर हजुर। होइन, यसलाई मेरो भोगाई भन्दा पनि आम नेपालीकै भोगाई हो। हेर्नुहोस् न होइन, तपाईँको पनि भोगाई हो होइन, सबै नेपालीको भोगाई हो। यो सुनको टुक्रा जस्तो देशमा बसेर हामी पित्तल कुट्न नि पाइरहेको छैनौँ हेर्नुहोस्। र त्यो पीडा मलाई लाग्छ, म यो देशको गीत सुनेपछि मलाई लाग्छ नेपाली हुँ भन्नेहरू सबैले त्यसलाई मन पराउँछ जस्तो लाग्छ। अन्त अब तपाईँलाई नै मैले भने कान्तिपुरमै राष्ट्रिय गीतको प्रोग्राम रहन्छ, मैले कान्तिपुरका साथीहरूलाई पनि भने, किनभने यतिखेर तपाईँले राष्ट्रिय गीत बजाइदिनुहोस्, जसुकैले लेख्या होस्, यो नेपालको लागि, नेपालीको लागि, मुलुकको लागि हित हुने गीतहरू चाहिँ बजाइदिनुपर्छ। किनभने बच्छ बच्छ।
होइन, हामी कहाँ त्यो त बच्छ, त्यसमा त कुनै शङ्कै भएन।
म त भन्छु तपाईँले एउटा प्रोग्राम दिनमा 24 घन्टामा आधा घन्टा चाहिँ 6वटा राष्ट्रिय गीत जसको बजाउनुहोस्, मेरो भन्दिनँ म, यो देशको लागि होइन। म यो अनुरोध गरेँ।
यो यहाँको अनुरोध पहिल्यैदेखि यहाँ लागू भएको छ। तपाईँले बिहानको समयमा सुन्नुभयो भने राष्ट्रिय गीतहरू प्रशस्त बज्छन् र हाम्रा विभिन्न कार्यक्रममा र देशले मागेको समयमा तपाईँलाई थाहा नै छ, हामी हाम्रो सम्पूर्ण
किनभने यो मैले यहाँ किन जोड्न खोजेँ भने म बच्चैदेखि म अलिकति गेम खेल्थेँ, हामीलाई बच्चैदेखि देशको बारेमा गीतहरू एकदम देशभक्तिका गीतहरू सिकाए। अनि अहिले पनि हाम्रो रगत रगतमा हामीलाई देशको बढी माया लागेको कि हाम्रो बच्चालाई भन्दा जस्तो लाग्छ क्या मलाई। हामी माटोसँग खेल्यौँ हेर्नुहोस्, जुत्ता हुन्थेन होइन, हामी कस्तो भने जुत्ता फुकालेर खाली खुट्टा बल खेल्थ्यौँ क्या। किन खाली खुट्टा खेल्थ्यौँ भने जुत्ता फाट्यो भने त बुवाले मार्नुहुन्थ्यो होइन, जुत्ता किन्न त गाह्रो भने बल्ल बल्ल किन्थ्यो जुत्ता। अनि हामी खुट्टामा घाउ लाग्यो भने त बरु हस्पिटलमा गएर त्यो निलो औषध लगाइदिन्थ्यो, हाम्रो खुट्टाभन्दा जुत्ता महँगो थियो हेर्नुहोस् त्यो दिनको मान्छे क्या। र त्यो बेला हामी माटोसँग खेलेर माटोसँग बढी चाहिँ लगाव भएर पनि देशको माया लाग्यो हो कि। त्यस्तै गीतहरू बस्थ्यो रेडियोमा हेर्नुहोस्, देशभक्तिका, यो देश मेरो होइन, तपाईँले सुन्नु भएको छ नि रेडियो नेपालका गीतहरू। र अहिले पनि एकपटक यो राष्ट्रभक्तिका गीतहरू, राष्ट्रिय गीतहरू बज्नुपर्छ भन्ने पक्षमा म छु।
होइन, यहाँको विचारलाई सम्मान गर्छौँ र हामी त्यसमा अडिग नै छौँ र हामीले त्यो कर्तव्य बोध जहिले पनि रेडियो कान्तिपुरले र सम्पूर्ण कान्तिपुर मिडिया ग्रुपले यसलाई गरेकै छ र त्यसमा लागेकै छ।
हजुर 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 हजुर,
यसो गरौँ, यो देश जुन यहाँको एल्बम छ यसबाट सत्यस्वरूपको आवाजमा एउटा गीत सुनाउँ सबभन्दा पहिला, त्यसपछि एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्नेछौँ।
हस् हस् हस्,
आज डाक्टर राजुबाबु श्रेष्ठ गीतकार, कथाकार र नेपाल प्रहरीका बालबाला एसपी मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग म कुराकानी गरिरहेको छु। देश उहाँको पछिल्लो राष्ट्रिय गीतको एल्बम हो, यसबाट यो गीत म यहाँहरूलाई सुनाउँछु, त्यसपछि कुराकानीको साथमा फर्केर आउँछु। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र आज मसँग म्युजिक लाउन्जमा गीत सङ्गीतकै बारेमा कुराकानीको लागि डाक्टर राजुबाबु श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। उहाँ गीतकार, कथाकार र नेपाल प्रहरीको बहाल बाला एसपी। यो एकदम कम समय छ, सायद हामीले कुराकानी गर्ने 1-2 मिनट, त्यसपछि देश एल्बमबाट अर्को एउटा गीत पनि हामीले सुनाउनु पर्ने हुन्छ।
हजुर हजुर,
यसमा अग्रजदेखि अनुजसम्म भनेको मनोज राजदेखि लिएर अग्रज श्रेष्ठसम्म, प्रेमध्वज प्रधानसम्मको आवाज यसमा छ, जसको आवाज नै अजर अमर छ।
प्रेमध्वज दाइ, हजुर।
किन यसरी यो रेन्ज किन चुज गर्नुभयो?
यो कस्तो भने अब यसमा यही कारणले चुज गरे भन्ने त छैन, त्यसमा कुनै आधारहरू छैन। मेन कुरा चाहिँ के भने म प्रेमध्वज दाईको चाहिँ म बच्चैदेखिको फ्यान हो। मलाई प्रेमध्वज दाईलाई गाउने एउटा रहर थियो, मेरो रहरले पनि त्यसमा अलिकति काम गर्यो होइन। किनभने प्रेमध्वज दाईहरूको गीत त सुनेर हुर्क्या हो नि त हामी होइन।
हो,
र अहिलेका नयाँ भाइहरू चाहिँ अब जसरी गीत बन्दै गयो, अब जसको रेन्ज मिल्छ गायक त्यसपछि चुज गरियो। त्यसकारण तिनवटा गीत चाहिँ यसमा बिल्कुल नयाँ छन्। चारवटा गीत चाहिँ पहिला आफूलाई मन परेको बेलामा रेकर्ड गरेर राखेका गीतहरू छन् यसमा, जस्तो कि प्रेमध्वज दाईको गीत भयो। र एउटा एक किसिमको जो जो चलेको छ त्यही त्यही गायक मात्रै लिने परम्परालाई अलिकति तोड्नु पनि पर्छ भन्ने मान्यता पनि हो होइन। चल्न त जो पनि चलिहाल्छ, समय हो चल्ने। हिजो प्रेमध्वज दाईभन्दा को चलेको थियो, त्यसपछि नानुगोपाल दाई चल्यो होइन। त्यसकारण अलिकति कुनामा बसेका, कर्नरमा बसेका जो असली मान्छेहरू छन् उहाँहरूलाई पनि चलेका पनि छन् र नयाँ भाइहरू पनि छन्। यसलाई चाहिँ एउटा विभिन्न पुस्तालाई एक ठाउँमा मिसाउँ भन्ने लागे पनि हो।
किन यो देश सबैको, यो देश सबैको हो।
हजुर, यो देश सबैको हो, ठुला बुढा पुराना सबैले आफ्नो हिसाबले यसलाई मेरो हो भन्ने ठानिदियोस् भन्ने एउटा भित्री इच्छा चाहिँ हो त्यो।
सायद श्रोताले पनि यसै गरी लिइदिउन् भन्ने यहाँको इच्छा होला।
मेरो एकदम ठुलो इच्छा छ।
आज हामीले देशमा कुराकानी गऱ्यौँ र एकाध व्यक्तिगत कुराकानी पनि भए।
हजुर,
thank you, यहाँलाई धेरै धेरै धन्यवाद, म्युजिक लाउन्जमा आइदिनु भयो, कुराकानी भयो।
र भाइलाई र रेडियो कान्तिपुर परिवारलाई पनि मेरो विशेष धन्यवाद, हामीलाई यसरी श्रोतामाझ पुर्याइदिनु भयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गीतकार कथाकार डाक्टर राजुबाबु श्रेष्ठ। देश उहाँको पछिल्लो एल्बम राष्ट्रिय गीतहरूको, यही एल्बमबाट अर्को एउटा गीत छोड्दै म राजेश पाण्डे म्युजिक लाउन्जबाट बिदा हुन्छु। सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद।